गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी क्लास 6 को नेपाली सब्जेक्टको पाठ 2 जुन हाम्रो के छ हेर त कुमार युवकृत भन्ने च्याप्टर चाहिँ हामी सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 6 को यही नेपाली सब्जेक्टको च्याप्टर 1 अपलोड सोल्युसन गरेर चाहिँ अपलोड गरिसकेका छौँ र अरू अरू सब्जेक्टहरूको पनि च्याप्टरहरू चाहिँ सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानल गएर चेकआउट गर्न सक्छौ। र अब आजको हाम्रो भिडियोको टपिक चाहिँ हाम्रो नेपाली सब्जेक्टको जुन चाहिँ तिमीहरूको कक्षाको छ हैन, युवा कुमार युवकृत छ हैन, त्यो चाहिँ म सल्भ गर्न गइरहेको छु। यो चाहिँ हाम्रो अब हामी चाहिँ अभ्यासबाट सोल्युसन गर्छौँ। तिमीहरूलाई चाहिँ यस्ता खालको कन्टेन्टहरू चाहिँ हेर्न मन लाग्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ हामीलाई सानो सपोर्ट गर्न सक्छौ हैन। अब आज चाहिँ म अभ्यासबाट सोल्युसन गर्न गइरहेको छु। अभ्यासमा हेर्न सक्नु तपाईँले के दिएको छ, शब्द भण्डारबाट जान्छौँ हामी। शब्द भण्डारको 1 नम्बरमा अर्थबिच जोडा मिलाउनुहोस् भनेको छ। यो चाहिँ हाम्रो क्वेसन भयो। यो चाहिँ तपाईँले मैले अर्थबिच चाहिँ जोडा मिलाइदिएको छु, तिमीहरूले हेर्न सकिहाल्छौ होइन। यो चाहिँ सहिलो छ। 1 नम्बरको हाम्रो भइसकेको छ। जस्तै यहाँ खुसुक्कको सुटुक्क हुन्छ होइन, त्यस्तै होनहारको त्यस्तै ज्यादै सिपालु हुन्छ, त्यस्तै हटको जिद्दी हुन्छ, अनि सङ्कल्पको अठोट हुन्छ है त। अरू पनि छ यहाँ, तिमीहरूले लेख्न सक्छौ है। त्यस्तै अब 2 नम्बरमा हेर विपरीत शब्द बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। विपरीत शब्द भनेको चाहिँ जुन त्यसको ठिक उल्टो जनाउने हो विपरीत भनेको चाहिँ। अब मूर्खको विद्वान हुन्छ, चेलोको चाहिँ के हुन्छ भन्दा गुरु हुन्छ, त्यस्तै पाकेको काँचो हुन्छ होइन, थाहा छ होला तिमीहरूलाई, पाकेको काँचो भइहाल्छ। उल्टो हुन्छ, जुन चाहिँ के हुन्छ भन्दा उल्टो भनेको चाहिँ विपरीत अर्थ दिने, विपरीत अर्थ भनेको चाहिँ उल्टो हो है त। तिमीहरूलाई थाहा छ होला, त्यो तिमीहरू गर्न सकिहाल्छौ। 2 नम्बर पनि भइसकेको छ, मैले पनि गरिदिएको छु। त्यसै 3 नम्बरमा हेर शब्द जोडीमध्ये विपरीत शब्द जोडीलाई चाहिँ चिनेर गोलो घेरा लगाउनुहोस् भनेको थियो। मैले चाहिँ यहाँ गोलो घेरा लगाइनँ किनभने तिमीहरूलाई चाहिँ अब यहाँ अहिले मैले देखाउन चाहिँ मिलेन, मैले चाहिँ यहाँ एकचोटि लेखिदिएको छु होइन। दिनको रात हुन्छ होइन, त्यस्तै अब आकाशको पाताल हुन्छ, सफलको विफल हुन्छ। तिमीहरूले चाहिँ त्यहाँ गोलो घेरा लगाऊ है त, किताबमा गोलो घेरा लगाउन सक्छौ तिमीहरूले चाहिँ। त्यस्तै अब अर्को हेर हाम्रो क्वेसन 4 नम्बरमा हामीलाई कक्षामा छलफल गरी तलका विपरीत अर्थ बुझाउने शब्द लेख्नुहोस् भनेको छ। हामीले अब कक्षामा छलफल गर्न सक्छौँ। तिमीहरूले चाहिँ कक्षामा छलफल गरेर पहिला होइन, अथवा पछाडि आएन भने चाहिँ मैले यहाँ लेखिदिएको छु। जस्तो मित्र भनेको शत्रु हुन्छ, त्यस्तै उकालो भनेको ओह्रालो हुन्छ होइन, जीवन भनेको मरण हुन्छ, सज्जनको दुर्जन हुन्छ, त्यस्तै सम्पन्नको विपन्न हुन्छ, सकारात्मकको नकारात्मक हुन्छ है त। विपरीत अर्थ भनेको त्यस्तो हो, उल्टो हुन्छ है त। त्यस्तै अब 5 नम्बरमा हेरेर वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्यमा प्रयोग गर्नु त आउँछ होला तिमीहरूलाई, अब आउँदैन भने पनि मैले यहाँ हेर सङ्कल्पको लेखिदिएको छु। सङ्कल्प भनेको के गर्नु त र अठोट गर्नु हो। त्यो चाहिँ के हुन्छ त हामीले यहाँ मैले वाक्यमा प्रयोग कसरी गरेको छु भने त राम्रो काम गर्न सङ्कल्प गर्नुपर्छ है त। त्यस्तै अब जिद्दी भनेको के हो त भन्दा मेरो भाइ जिद्दी छ भनेर लेखेको छु मैले। त्यस्तै मद्दत भनेको बुढो मान्छेलाई मद्दत गर्नुपर्छ भनेको। यसरी हामीले कुनै पनि शब्दलाई चाहिँ एउटा वाक्य बनाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ अर्थ स्पष्ट हुने गरी चाहिँ वाक्य बनाउनु पर्छ। त्यो चाहिँ हाम्रो वाक्यमा प्रयोग गर्नु हो है। अब तिमीहरूलाई मैले 5 नम्बर पनि गरिदिइसकेको छु। त्यस्तै अब बोध र अभिव्यक्तिमा हेर त 1 नम्बरमा के दिएको छ, तलका शब्द शुद्धसँगले सार्नुहोस् र पढेर साथीलाई सुनाउनुहोस् भनेको थियो। त्यो चाहिँ तिमीहरूले गर होइन। अब शुद्धसँग पढ तिमीहरू, अनि पछाडि राम्रोसित सारेर चाहिँ साथीलाई पनि सुनाऊ है त। 2 नम्बरमा हेर पाठकका आधारमा ठिक बेठिक लेख्नुहोस् भनेको छ। हामीले ठिक बेठिक लेख्नुपर्ने छ। अब ठिक बेठिक चाहिँ एक्जाममा आउँदैन होइन। अब क नम्बरमा हेर कुमार युवकृत भरतद्वाज मुनिका पुत्र हुन् भनेर सोधेको थियो होइन, त्यो चाहिँ हाम्रो ठिक हुन्छ। त्यस्तै ख नम्बर युवकृत इन्द्र कहाँ पढ्नका लागि गए, बेठिक हुन्छ। त्यस्तै ग नम्बरको हाम्रो ठिक हुन्छ, घ नम्बरको बेठिक, त्यस्तै अ नम्बरको हेर त ठिक हुन्छ है त। मैले 1 2 नम्बरमा गरिसकेको छु। 3 नम्बरमा हेर ठिक उत्तर ठिक चिन्ह लगाउनुहोस् भनेको छ। ठिक उत्तरमा चाहिँ हामीले ठिक चिन्ह लगाउनु पर्ने छ भनेपछि मैले चाहिँ अहिले ठिक चिन्ह लगाइनँ, मैले उत्तर उत्तर लेखिदिएको छु हेर, तिमीहरूले चाहिँ किताबमा लगाउन सक्छौ। क नम्बरको हाम्रो रम्भे हुन्छ, त्यस्तै अर्को ख नम्बरको हाम्रो इन्द्र कहाँ हुन्छ, त्यस्तै ग नम्बर हाम्रो अनसन हुन्छ, त्यस्तै घ नम्बरमा हेर त गङ्गा नदीमा हुन्छ, त्यस्तै अ नम्बरको चाहिँ एन्सर चाहिँ हाम्रो पुलमा हुन्छ है त। यसरी मैले गोलो चिन्ह चाहिँ लगाइनँ, तिमीहरूले चाहिँ किताबमा लगाऊ है त। त्यस्तै अब 4 नम्बरमा हेर पाठका आधारमा एक वाक्यमा उत्तर लेख्नुहोस् भनेको छ। पाठमा चाहिँ हामीले अब पाठमा चाहिँ आधारित भएर लेख्नुपर्छ। अब यहाँ क नम्बर भएर युवकृत कसका सन्तान थिए भनेर सोधेको छ। एक वाक्य भनेपछि अब एक वाक्यमा उत्तर आउनु पऱ्यो, धेरै लामो लेख्नु हुँदैन। ठ्याक्कै एक वाक्य के हेरेर त भरतद्वाजका चाहिँ सन्तान थिए, भरतराजका भनेर चाहिँ लेख्ने र एक वाक्य भइसकेको छ। त्यस्तै युवकृत किन इन्द्र कहाँ गए, अब एक वाक्यमा के हुन्छ, उन चाहिँ इन्द्र कहाँ किन गएका रहेछन् त नपढी बिहान चाहिँ हामीले के लेख्छ भन्दा युवकृत नपढी बिहान हुन इन्द्र कहाँ गए भनेको पढ्न चाहिँ उनी के गरेका रहेछन् भन्दा इन्द्र कहाँ गएका रहेछन् होइन। त्यस्तै ग नम्बर भएर सपनामा लड्डु खाएर विपनामा हगाउनु भनेको के हो भनेर सोधेको छ। त्यो चाहिँ हामीले के लेखेका छौँ भन्दा नपढी विद्वान हुन्छ भन्नुमा भ्रम मात्र हो भनेर लेखेको छु है। मैले त्यस्तै ङ नम्बरमा नै उत्तर मैले राखेको छु यहाँ होइन। त्यस्तै ङ नम्बर घ नम्बरको उत्तर यहाँ छ, त्यस्तै ङ नम्बरको उत्तर यहाँ छ है त। तिमीहरूले एक वाक्यमा उत्तर लेख्ने भनेको एक वाक्यमा मात्र उत्तर आउनुपर्छ। त्यस्तै अब हेर 5 नम्बरमा हामीलाई के दिएको छ त भन्दा तलको पाठको आधारमा चाहिँ हामीले के गर्नुपर्छ, लामो उत्तर लेख्नुपर्ने छ। लामो उत्तर भनेको चाहिँ धेरै लेख्नुपर्ने हुन्छ होइन, एक्जाममा चाहिँ अलि धेरै लेख्नुपर्छ तिमीहरूलाई चाहिँ। अब 6 क्लासमा अब तिमीहरूले सक्ने चाहिँ लेख होइन, धेरैभन्दा धेरै लेख्नुपर्छ है। क नम्बरमा इन्द्रले युवकृतलाई चाहिँ कसरी सम्झाउन थाले कथाको आधारमा चाहिँ वर्णन गर्नुहोस् भनेको छ। अब हामीले इन्द्रले कसरी सम्झाएका थिए भनेर पनि लेख्न पऱ्यो अनि कथाको आधारमा वर्णन गर्दै जानु पऱ्यो होइन। मैले यहाँ एउटा अनुच्छेद लेखेको छु, त्यस्तै अर्को अनुच्छेद यहाँ राखेको छु, त्यस्तै यतापट्टि अर्को अनुच्छेद लेखेको छु है त। तिमीहरूले लेख्न सक्छौ। त्यस्तै ख नम्बरमा कुमार युवकृत कथाको मुख्य सन्देश के लेख्नुहोस् भनेको छ। मैले यहाँ मुख्य सन्देश लेखिदिएको छु। यहाँ हेर सन्त पहिला कसले लेखेको हो लेख्न पर्ने हुन्छ होइन, यस्तो खालको क्वेसनहरूमा चाहिँ। अनि पछाडि लास्टमा चाहिँ यस प्रकार भनेर चाहिँ यो सन्देश दिएको छ भनेर टुङ्ग्याउनु पर्ने हुन्छ है। ख नम्बर भइसकेको छ। त्यसै 6 नम्बरमा हेर पाठको दोस्रो र तेर्सो अनुच्छेदबाट पाँचवटा प्रश्न बनाउनुहोस् र तपाईँले बनाउनु भएका प्रश्नहरू साथीले सोध्नुहोस् अनि साथीले चाहिँ सोधेका प्रश्नहरूको उत्तर तपाईँ पनि टिप दिनुहोस् भनेको छ है त। तिमीहरूले गर्नुपर्ने हुन्छ यो चाहिँ, तर पनि मैले यहाँ चाहिँ क्वेसनहरू बनाइदिएको छु, त्यही अनुसार तिमीहरू गर है त, कक्षामा गएर गर्न सक्छौ। 7 नम्बरमा कथामा पहिलो अनुच्छेदको सार लेख्नुहोस् भनेको छ। हाम्रो पहिलो अनुच्छेद के थियो भनेर जस्तै अब अनुच्छेद भनेको चाहिँ के हुन्छ भन्दा यहाँबाट सुरु भएर लास्टमा यहाँ गएर पूर्णविराम भएर चाहिँ अर्को एउटा जुन मैले यहाँ तपाईँले लेखेको थिएँ नि, यहाँ हेर्दा यो एउटा अनुच्छेद भयो, त्यस्तै अर्को अनुच्छेद यो भयो त। यस्तो यो पहिलो अनुच्छेद भनेको किताबमा छ तिमीहरूको, त्यो पहिलो अनुच्छेदको सार लेख्न पर्ने थियो, मैले यहाँ लेखिदिएको छु। त्यो सार भनेको चाहिँ सन्देश हो, त्यो भएर चाहिँ के भन्न खोजिएको छ, मूल कुरा के हो भनेर सोधेको हो। त्यस्तै 8 नम्बरमा हेर, इन्द्रले युवकृतलाई नपढी ज्ञान मिल्दैन भन्ने कुरा बुझाउने शैली तपाईँलाई कस्तो लाग्यो, आफ्नो तर्क एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ। एक अनुच्छेदमा मैले लेखेको छु, कस्तो लाग्यो भनेर नि लेखेको छु है त। तिमीहरूले कस्तो लाग्यो तिमीहरूले लेख्न सक्छौ, आफ्नै अनुसार लेख्ने हो। मलाई चाहिँ अत्यन्तै राम्रो लागेको छ र उपयोगी पनि लागेको छ है त। त्यस्तै 9 नम्बरमा हेर, कुमार युवा कृतको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो, तपाईँको विचार प्रस्तुत गर्नुहोस् भनेको छ। अब हामी अब जो भनेको चाहिँ तिमीहरूलाई चाहिँ सोधेको छ होइन। अब म पात्र बनेर चाहिँ यहाँ उत्तर लेख्नु पर्ने हुन्छ। म हेर यदि म कुमार युवाकृत भएको भए भनेर लेख्नुपर्छ। यस्तो खालको क्वेसन आइहाल्यो भने तपाईँ के गर्नुहुन्छ, तपाईँको विचार के छ भनेर भन्यो भने आफूलाई चाहिँ राखेर लेख्ने है त। 9 नम्बरको उत्तर मैले लेखेको छु। त्यसै 10 नम्बरमा हेर, कुमार युवाकृत कस्ता पात्र हुन् कथाको आधारमा लेख्नुहोस् भनेको छ। अब उनीहरू चाहिँ हामीलाई जुन हामीलाई चाहिँ आफ्नो कथाको आधारमा लेख्नु पर्ने थियो त्यो चाहिँ मैले सल्भ गरिसकेको छु, यहाँ हेर्न सक्छौ तिमीहरूले होइन। अब भाषिक समाधानमा चाहिँ हामीले के गर्दैछौँ त, हामीले 2 नम्बरमा सल्भ गर्दैछौँ। 2 नम्बरमा हेर्दा के सोधेको छ, वाक्यमा आएका सर्वनाम चिनेर खाली ठाउँ लेख्नुहोस् भनेको छ। हामीले वाक्यमा चाहिँ मैले त्यो अनुच्छेद राखेको छैन यहाँ होइन, तिमीहरू चाहिँ किताबमा हेर अनि त्यसको चाहिँ उत्तरहरू मैले लेखिदिएको छु। क नम्बरको यहाँ छ होइन, यो उत्तर हो जो र त्यो, त्यस्तै ख नम्बरको जे त्यही, त्यस्तै ग नम्बरको जसलाई उस त्यसलाई, त्यस्तै घ नम्बरको जसले उसले, ङ नम्बरको जे त्यही, जे उही च, त्यस्तै च नम्बरमा हेर जो त्यसले, अनि त्यसरी छ, अनि ज छ चाहिँ हाम्रो छ क्वेसन नम्बर 6 नै हो होइन। त्यस्तै अनि जे जे त्यही, अनि त्यही छ होइन। त्यस्तै ज नम्बरमा जसलाई त्यसलाई, यसरी मैले यो पनि गरिसकेको छु। हामीले चाहिँ सर्वनाम चिनेर भर्नु पर्ने थियो होइन। त्यस्तै अब 3 नम्बरमा हेर, रातो पारिएका नामका सट्टामा प्रश्न बुझाउने सर्वनाम राखेर वाक्य बनाउनुहोस् भनेको छ। मैले चाहिँ उत्तर यहाँ हेर, क नम्बरको मैले प्रश्न बनाइदिएको छु सर्वनाम चाहिँ थपेर। त्यस्तै ख नम्बरमा पनि मैले यहाँ हेर मैले नामको सट्टामा यहाँ अब राम के अरे सीता घर गइन् भनेर सोधेको थियो होला क्वेसनमा, त्यस्तो हुन्छ होइन। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दा सर्वनाम थप्ने भनेपछि नामको सट्टामा सर्वनाम आउने भएको कारण चाहिँ मैले को भनेर लेखिदिएको छु। को घर गइन् भनेपछि एउटा के भयो त भन्दा जुन हाम्रो एउटा प्रश्न बुझाउने सर्वनाम राख्नु पर्ने थियो त्यो भएको छ है त। यसरी मिलाएर राख्नु पर्ने हुन्छ, नामको सट्टामा चाहिँ राखिदिने है त, त्यति गर्ने हो, गाह्रो छैन। त्यसपछि 4 नम्बर अनुच्छेद पढी सर्वनाम शब्द टिप्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब हामीले अनुच्छेदबाट चाहिँ पढ्नु पऱ्यो होइन, त्योबाट चाहिँ हामीले सर्वनाम टिप्नु पऱ्यो, त्यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने छ। म चाहिँ अनुच्छेद यहाँ लेखिनँ, अनुच्छेद मैले राम्रोसित पढेर चाहिँ मैले यहाँ केही सर्वनामहरू टिपेको छु, त्यसलाई वाक्यमा प्रयोग गर्छु। जस्तै यहाँ हेर त सर्वनाम भनेको चाहिँ नामको सट्टामा आउँछ, त्यस कारण चाहिँ हामीले जस्तै अब राम भनेको रामले चाहिँ के हुन्छ त ऊ हुन्छ होइन, त्यस्तै ऊ पनि राख्न सकिन्छ, जुन अनुच्छेदमा के छ त्यही राख्नु पर्ने हुन्छ। जस्तै यहाँ हेर हामी छ, यसको वाक्यमा प्रयोग मैले गरेको छु, त छ, त्यस्तै तपाईँ, त्यस्तै हजुर, म, ऊ, उनी, उनीहरू सबैको चाहिँ मैले वाक्यमा प्रयोग गर्ने गरिदिएको छु। तिमीहरूले चाहिँ सर्वनाम चाहिँ चिन्यो होला होइन। नामको सट्टामा चाहिँ आउँछ, जस्तै रामको सट्टामा चाहिँ के हुन्छ भन्दा ऊ हुन्छ, त्यस्तै सीताको सट्टा उनी हुन्छ, त्यस्तै हुन्छ है, त्यति गाह्रो हुँदैन। त्यस्तै 5 नम्बर भएर दिएको अनुच्छेद मनमनै पढ्नुहोस् र सुरु बिच र अन्त्यमा दीर्घ उकार लागेका शब्दको सूची बनाउनुहोस् भनेको छ किताबमा। मैले चाहिँ अनुच्छेद राम्रोसित पढेर चाहिँ यहाँ सुरुमा लागेको त जीवन जस्तो जीवन छ, त्यस्तै अब लास्टमा लागेको बानी छ, अनि बिचमा लागेको परिश्रमी छ, लास्टमा लागेको फेरि सहयोगी छ, त्यस्तै सुरुमा लागेको विद्यार्थी छ होइन, त्यस्तै अन्तिममा लागेको सही छ। यसरी लेखिसकेको छु मैले, 5 नम्बर पनि भइसकेको छ। अब त्यस्तै हेर मैले चाहिँ त्यो 5 नम्बरको सल्भ गरेर चाहिँ तिमीहरूलाई चाहिँ त्यहाँ तल चाहिँ हामीलाई सिर्जना परियोजना कार्य दिएको थियो, त्यसमा चाहिँ हामीले कथा लेख्न पर्ने थियो होइन। कथा लेख्न त्यति गाह्रो हुँदैन, यो अगाडिको कथाहरू हेरेर नै लेख्न सक्छौ तिमीहरूले, त्यति गाह्रो छैन कथा लेख्नलाई त, मिलाएर लेख होइन। यसरी चाहिँ मैले त्यो क्वेसन यो जुन हाम्रो भाषिक संरचना थियो त्यो सल्भ गरेर चाहिँ पाठ 2 पनि सकाइसकेको छु सबै सोल्युसन गरेर। अब हामी अर्को पाठ हाम्रो के छ अरे त पाठ 3 हाम्रो नेपाली संस्कृति रहेको छ, यो चाहिँ हामी अर्को भिडियोमा सल्भ गर्नेछौँ। हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ तिमीहरूले अर्को भिडियो चाहिँ हेर्न सक्छौ होइन, चाँडै हेर्न सक्छौ, त्यस कारण सब्सक्राइब गरिराख। अब आजको लागि चाहिँ यति नै अब अर्को भिडियोमा चाहिँ हामी नेपाली संस्कृति भन्ने नेपालीको नै नेपाली बुकको नै च्याप्टर 3 जुन सल्भ गर्नेछौँ। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।